वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना संक्रमण विरुद्धको खोप विद्यालयमै दिन थालिएको छ। विद्यालयमै कोरोना खोप लगाउन पाएपछि विद्यार्थीहरू उत्साहित भएका छन् भने अभिभावक समेत खुसी भएका छन्। यतिबेला देशभरका विद्यालयहरूमा 12 देखि 17 वर्षका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन थालिएको छ। कोरोना संक्रमण दर बढेसँगै सरकारले विद्यार्थीहरूलाई विद्यालयमै खोपको व्यवस्था गरेको हो। सरकारले निजी र सरकारी विद्यालयहरूमै खोप लगाउने व्यवस्था गरेको छ। मंगलबारदेखि सुरु गरिएको विद्यालयमै खोप अभियानमा अधिकांश विद्यार्थीहरूको सहभागिता रहेको छ।
म भिएस निकेतन स्कुलकी प्रिन्सिपल सङ्गीता श्रेष्ठ। आज यस विद्यालयको प्राङ्गणमा खोप दिने कार्यक्रम राखेको छ। यस विद्यालयमा किन खोप केन्द्र राखेको भन्दाखेरि हामीले यो वडासँग, जिल्ला शिक्षा महानगरपालिकासँग कार्य यो समन्वय गर्दाखेरि हामीलाई नै यो सबै क्षेत्रबाट चाहिँ नजिक पर्ने भएकोले हामीले यस क्षेत्रलाई चाहिँ खोप केन्द्र चाहिँ व्यवस्थापन गरेका छौँ। र यस केन्द्रमा चाहिँ ग्रामर स्कुलका, ग्रामर कलेजका, एप्पल इन्टरनेसनल स्कुलका र विभिन्न छुटपुट भएका वरिपरिका विद्यालयका विद्यार्थी भाइहरू पनि हामीले दिइरहेछौँ। किन स्वास्थ्य भनेको सबैको अधिकारको कुरा हो। कहीँबाट छुटपुट भएको विद्यार्थीहरू पनि यहाँ सम्पर्कमा आइराख्नु भएको छ र उहाँहरूलाई सबैलाई हामीले खोप दिने व्यवस्था सहज किसिमले दिने व्यवस्था मिलाइरहेका छौँ। आजको चाहिँ तपाईँको 10 बजीदेखि सुरु भएर 4 बजीसम्म चाहिँ सुरु अन्त्य हुन्छ।
पछिल्लो समय बालबालिकामा पनि कोरोना संक्रमण बढ्न थालेपछि खोपलाई प्राथमिकता दिएर विद्यालयमै लगाउन लागि हो। कोरोनाको डर त्रासले त्रसित बालबालिका खोप लगाएपछि भने खुसी देखिन्छन्।
स्कुलमा यसरी भ्याक्सिन लगाएपछि सहजता कति छ दिदीहरूलाई त्यो बताइदिनुहोस् न।
अब सहज त हाम्रो तर्फबाट चाहिँ नि अब गाह्रो त होइन सर, होइन। अब हामीले सक्दो प्रयासबाट गर्ने हो। हजुरहरूको नि अब आशा गरे अनुसार हजुरहरूले सहयोग गरिदिनु भएको छ। त्यसमा चाहिँ मैले अब यसलाई चाहिँ सहजै मानेर काम गर्न
कति दिनसम्म यसरी स्कुल स्कुलमा राख्नेछ?
हाम्रो माघको 7 गतेसम्म रहन्छ।
स्कुल स्कुलमा 10 दिनभित्र छुटेकाहरू अथवा भनौँ कतिपय त विद्यार्थीहरू बाहिर पनि गएका छन् नि अहिले, होइन?
हजुर, 10 दिनसम्म रहन्छ। आज दोस्रो दिन हो यहाँ। जानुभएको छ।
तिनीहरूलाई के छ प्लान दिदी, केही छ वडामा?
उहाँहरू चाहिँ अन्तिम दिन एक दिन चाहिँ हाम्रो वडा कार्यालयमा गर्ने भनिएको छ अन्तिम दिन।
ओके, अन्दाजी कति जतिले चाहिँ फाइजर लगाउलान्?
फाइजर हाम्रो चाहिँ अनुमानित चाहिँ नि 12,669 जना हो। अब त्यो अनुसार कति आउनुहुन्छ। अब हिजोको दिनमा हामीले 948 जना लगाइयो। आज हाम्रो यहाँ टार्गेट चाहिँ 982 जनाको छ। त्यो अनुसारको हाम्रो जान्छ।
त्यो तोकेको विद्यालयले मात्रै लगाउने हो कि त्यो बाहेकका विद्यार्थीले पनि लगाउन पाउँछन्?
छुटाउनु भएन, आउन सक्नुभयो उहाँहरूले आफ्नो नजिक परेको केन्द्रमा। किन भन्दा हाम्रो 1 नम्बर वडादेखि 32 नम्बर वडासम्म चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ 32 ठाउँमा उहाँहरू जान सक्नुभयो।
वडाको समन्वयमा भएको यो स्कुल स्कुलमा लगाइने भ्याक्सिनकोले के सहजता भयो हो त?
वडाको हिसाबमा त्यो जुन एकै ठाउँमा एउटा मात्र ठाउँमा गर्दा भन्दा त यसले अलिक सहजै भएको छ। 3-4वटा स्कुलको मात्र उ गरे भएर त्यो चाहिँ नि सहजै भएको छ। तर पनि अझ यो भ्याक्सिनेटरहरू बढिराखेर प्रत्येक स्कुललाई दियो भने चाहिँ नि जुन जुन स्कुलले यति सङ्ख्या भनेको छ भने त्यो अनुसारको सङ्ख्या अनुसार दियो भने चाहिँ नि अझै यो भिड हुँदैन। यो जुन अहिले यो कोभिडको महामारीमा सँगसँगै दूरी डिस्टेन्स कायम गर्न अझ मद्दत पुग्छ जस्तो लाग्छ।
बुस्टर लहरको बेला आइसक्दाखेरि पहिलो भ्याक्सिन लगाइरहेछौँ हामीले, होइन?
हजुर।
सहजता सबैले भ्याक्सिन पाउनका निम्ति के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सबभन्दा ठुलो कुरो त प्रत्येक स्कुलमा यो विद्यार्थीहरूको लागि 12 देखि 17 वर्षको स्कुलमा पहिला खोप चाहिँ पर्याप्त मात्रामा सरकारले उपलब्ध गराउनु पर्यो। त्यो अनुसारबाट र यो प्रत्येक स्कुलमा दिने बित्तिकै हामीले यो भिडलाई पनि कम गर्न सक्छौँ, सोसल डिस्टेन्स मेन्टेन गर्न नि सक्छौँ। अनि यो एक दिन मात्र राख्नुभन्दा नि त्यो स्कुललाई 2 दिन 3 दिन दियो भने अझ सहज हुन्छ, मान्छे एकै दिन आउँदैनन्। जस्तो अब यो आज 3-4वटा स्कुलको छ, 3-4वटा स्कुलको चाहिँ नि दिँदाखेरि एक आजको दिन मात्र भयो, त्यो विद्यार्थीलाई फेरि भोलिको दिन दिँदैन, नियमले दिँदैन। अब त्यो त पछि गर्छन् होला, तर नियमले चाहिँ दिँदैन खासै भन्ने हो भने। त्यसले गर्दाखेरि एउटा स्कुललाई पर स्कुललाई 2 दिन 3 दिन दियो भने विद्यार्थीले यो दिन गर्न पाउँछ भन्ने कुरा विद्यार्थीले थाहा पाउँछ, अनि त्यो भिडमा आउँदैन।
अब
यसरी पनि सहज हुन्छ जस्तो लाग्छ।
अन्तमा जनप्रतिनिधिको हिसाबले यो खोप पाउनु सबैको अधिकार हो, वञ्चित हुन नपार्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ सरकारले अनि वडाले?
सरकारले खास गरिकन सरकारले वडालाई पनि एउटा यस्तो निर्देशन दिनु पर्यो कि जस्तो कि अब यो 32 नम्बर वडामा पढ्ने विद्यार्थीहरू बाहिरतिर पनि छन्, जस्तो सेन्ट जेभियर स्कुलतिर पनि छन्, अनि अरू कलेजहरू स्कुलहरूमा पनि छन्। त्यसले गर्दाखेरि यो 32 वडामा बस्ने र पढ्ने विद्यार्थीहरूलाई यो 32 वडामै बरु ती विद्यार्थीहरू धेरै नहुन सक्छन्। त्यसले गर्दाखेरि ती विद्यार्थीहरूलाई पनि त्यही वडामा दियो भने कमसेकम त्यो ठाउँसम्म जानु पर्दैन नि। अहिले जुन स्कुल छुट्टी भइरहेको छ, विद्यार्थीहरूलाई अभिभावकले लिएर जानु पर्यो, सँगै सोसल डिस्टेन्स मेन्टेन गर्नलाई पनि यो प्रत्येक राज्यले चाहिँ वडालाई निर्देशन दिएर खोप वडामा व्यवस्थापन गर्यो भने हामीले स्कुल स्कुलमा थप विद्यार्थीहरू लगेर पनि खोप हाल्न चाहिँ सक्छौँ।